मैले मायाले दिएको चिनो फल्यो कि राख्यो। भेट्नु आफ्नै अफिसमा भेट्नु बोलाउनु भयो। अनि हामी त्यहाँ जाँदाखेरि चाहिँ वीरबिक्रम टूमा खेल्ने अफर तपाईँहरू दुईजनालाई भन्नुभयो। अनि मलाई पनि खुसी लाग्यो। त्यस्तो गर्दाखेरि मलाई त सपना जस्तो लागिदिइराख्यो। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जे जे होस् नमस्ते, हो जे जे होस् नमस्ते।
दर्शकबिन नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म प्रसन्न रिमाल एउटा विशेष भिडियो लिएर तपाईँहरू माझमा उपस्थित भइसकेको छु। सबैलाई थाहा छ मनिष लिम्बू भन्ने बित्तिकै भाइरल भाइ, सबैलाई थाहा छ यो कुरा। र यति भाइरल हुनुभएको छ कि उहाँको घर बन्दैछ, अब विदेशको प्रोग्रामहरू हुँदैछ, वीरबिक्रम टूमा खेल्दै हुनुहुन्छ। र पछिल्लो अपडेट के छ मनिष लिम्बू भाइको बारेमा यो कुरा तपाईँहरूलाई अवगत गराउँछौँ। मात्र एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा हेर्दै गर्नुहोस् एमएमएस इन्टरटेनमेन्ट। ओके, मनिष लिम्बू भाइलाई स्वागत गर्छु एमएमएस इन्टरटेनमेन्टमा।
Thank you.
के छ खबर मनिष?
ठिकै छ।
ठिकै छ। हाम्रो एमएमएस इन्टरटेनमेन्टमा दोस्रोचोटि तपाईँसँग कुराकानी गर्दैछौँ है। पहिला पनि रमाइलो भएको थियो है, अहिले कस्तो फिल भइरहेछ तपाईँलाई?
अहिले चाहिँ तपाईँसँग बोल्नु पाएर लास्टै खुसी लागिरहेको छ।
लास्टै खुसी लागिरहेछ है। ल अब यसो गरौँ न त, हामी कुराकानी पनि गर्छौँ। तपाईँको वीरबिक्रम दुईमा खेल्दै हुनुहुन्छ, त्यसपछि विदेशको प्रोग्रामहरू आउँदैछ, स्कुलको कुराहरू हुँदैछ, धेरै कुराहरू जोड्छौँ। फर्स्टमा चाहिँ एउटा गीतबाट जाओस् है त। अलिकति बिरामी पनि हुन्छ थाहा छ, जति आउँछ त्यति, जति सक्नुहुन्छ त्यति गरौँ है त।
हुन्छ। मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो।
एकदमै मन्त्रमुग्ध बनाउने स्वर, पहिलाको भन्दा धेरै इम्प्रुभ भएको स्वरमा मनिषको, पहिलाको भन्दा धेरै अझै सिकेर चाहिँ हो, एकदमै राम्रो भइरहेछ अहिले भाइ, पहिलाको भन्दा पनि धेरै राम्रो भइरहेछ,
मलाई पनि ठिकै त्यस्तो लाग्छ।
त्यस्तै लागिरहेछ है। अनि अहिले यति भाइरल भइरहँदाखेरि होइन धेरै सहयोग पनि आइरहेको छ, वीरबिक्रम टूमा पनि खेल्दै हुनुहुन्छ। यो वीरबिक्रम टूमा खेल्ने अवसर चाहिँ तपाईँलाई कसरी जुर्यो?
यो चाहिँ अब हाम्रो एकजना मिलन चाम्स दाइ हुनुहुन्छ, उहाँ र डाइरेक्टर, अनि उहाँहरू दुईजना चाहिँ सँगदार उहाँहरू चाहिँ कन्ट्याक्ट हुनुभएछ।
डिरेक्टर हुनुहुन्छ वीर विक्रम टूको, वीर विक्रमदेखि नै गरिरहनु भएको छ।
अब म चाहिँ मिलन चाम्स दाइ भनेर चाहिँ भन्नुभएछ। सङ्गदाले चाहिँ अब होइन जस्तो लागेको थिएछ क्या। अब भरे त भेट्नु आफ्नै अफिसमा भेट्नु बोलाउनु भयो। अनि हामी त्यहाँ जाँदाखेरि चाहिँ वीरबिक्रम टूमा खेल्ने अफर तपाईँहरू दुईजनालाई भन्नुभयो। अनि मलाई पनि खुसी लाग्यो। त्यस्तो गर्दाखेरि मलाई त सपना जस्तो लागिदिइराख्यो भनेको।
एकदम एकदम खुसी हुनुभयो, ह्याप्पी हुनुभयो। के छ यस्तो रोल केही छ तपाईँलाई वीर विक्रमको डिरेक्टरसँग भेट्दाखेरि चाहिँ यस्तो एक्टिङ गरेर देखा केही भन्नुभयो उहाँले? मिलन चाम्सले?
त्यस्तो चाहिँ होइन, अब अहिलेसम्म चाहिँ गरेको छैन।
तपाईँले एक्टिङ गर भन्दा तपाईँले केही त्यस्तो एक्टिभिटी देखाउनु भयो? एक्टिङ गरेर
त्यस्तो चाहिँ खासै देखाएन।
देखाउनु भएन। तैपनि तपाईँको एक्टिङ बबाल गर्नुहुन्छ थाहा छ मलाई। कस्तो छ, के छ रोलहरू केही यस्तो हुन्छ नि, बाबुले यस्तो रोल गर्नुपर्छ यहाँ भन्ने केही भन्नुभयो मिलन चाम्सले?
त्यस्तो चाहिँ हिरोनीको भाइ भएर खेल्नुपर्ने छ।
हिरोइनको भाइ भएर खेल्नुहुन्छ। Okay, wish you all the best. पहिलोचोटि हामीले मनिष लिम्बू भाइलाई चाहिँ मुभीमा पनि देख्नेछौँ, त्यो पनि एकदमै सुपर, अगाडिको पार्ट एकदमै राम्रो। मिलन चाम्स भन्ने बित्तिकै नेपालको राम्रो डिरेक्टर हुनुहुन्छ, धेरै मुभीहरू उहाँको सुपर डुपर छन् र मनिषको त्यहाँ त अब बब्बालै हुन्छ होला होइन?
त्यति साह्रो त हुँदैन होला।
कस्तो सुटिङ कहिलेबाट के भन्नुभएको छ?
सुटिङ चाहिँ दसैँ पछाडि।
ओके, अब हामी यो हुन्छ नि एउटा म्युजिकली ब्रेक लिउँ न त एउटा गीतबाट।
हुन्छ। थम्दा थम्दै ताप झरुने मोती हो कि शीत हो यो, थम्दा थम्दै ताप झरुने मोती हो कि शीत हो यो, कोही दुखी कोही सुखी हार हो कि जित हो यो, कोही दुखी कोही सुखी हार हो कि जित हो यो। Thank you.
मरे म त मनिषको गीत हुन्छ नि, जति सुने त्यति सुन्नु सुन्नु लाग्छ क्या। यो इन्टरभ्यू 2 घन्टा गर भन्दा पनि कन्टिन्यू मनिषको गीत सुन्दा सुन्दा पुरै हुन्छ नि, मन्त्रमुग्ध भएर सुनेको सुने गर्न मन लाग्ने स्वर है। ओके, अब विदेशको प्रोग्राम पनि हुँदैछ चाँडै, कुन कुन देशबाट अफर आएको छ?
अब त्यो चाहिँ देशबाट चाहिँ मलेसियाबाट मात्रै आएको छ। अब त्यहाँ चाहिँ हामी जाँदैछौँ।
जस्तो हङकङहरू पनि कुरा हुँदैछ।
त्यहाँदेखि पनि चाँडै नै हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हाम्रो पनि चाहै थियो मनिष लिम्बू भाइ भाइरल भइसकेपछि विदेशमा जाने, त्यसपछि हामी क्यामेरा लिएर मनिष लिम्बूको एयरपोर्टमा आएको गएको भिडियो हाल्ने होइन, कतिको खुसी लाग्छ यी कुराहरूले?
धेरै धेरै नै खुसी लाग्छ।
धेरै खुसी लाग्छ है। ओके, अनि दसैँ पनि आइरहेको छ है, दसैँमा घर जानुहुन्छ कि नै?
दसैँमा चाहिँ अब अलिकति व्यस्त नै भइन्छ, अब त्यही भएर
त्यस्तै हुनुहुन्छ, प्रोग्रामहरू धेरै व्यापक हुँदैछ पुरै होइन?
चाहिँ केर्खासम्म चाहिँ सङ्गदाईको मम्मीकोसम्म चाहिँ हामी जाँदैछौँ।
सुवाङ दाइसँगै जानुहुन्छ दसैँमा घर है? बाबा मम्मीको टिका त लाउनु पऱ्यो, टिका त तपाईँको लाउनुहुन्छ है टिकाहरू?
लाउँछु।
ओके, आशीर्वाद लिनु पऱ्यो झन् होइन, बाबा मम्मीको आशीर्वाद एकदमै खतरै हुन्छ फेरि। के छ त अनि आर्थिकहरू, घरमा पठाउने पैसाहरू के छ? दसैँमा घर मम्मी बाबालाई कति पैसा पठाउँदै हुनुहुन्छ?
अब अहिलेसम्म चाहिँ हिजो अस्ति मात्र 20,000 पठाएँ, अनि फेरि 50,000 पठाएँ।
दसैँमा पनि पठाउँदै हुनुहुन्छ है। ओके, रमाइलो गर्नुपर्छ जे होस्। ओके, अब त्यस्तो अब आर्थिक सपोर्ट धेरै आइरहेको छ तपाईँलाई होइन, उहाँहरूको लागि चाहिँ स्पेसल्ली के भन्नुहुन्छ? धेरैले देशदेखि विदेशमा मनिष लिम्बू भन्ने बित्तिकै पुरा डाङ्का डाङ सपोर्ट आइरहेको छ होइन, अब घर बन्नेवालामा पनि छ, के भन्नुहुन्छ उहाँहरूलाई स्पेसल्ली तपाईँलाई सपोर्ट गर्नुहुने, अब सपोर्ट गर्नुहुनेहरूलाई चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भने जति पनि सहयोग गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, उहाँहरू सबैलाई चाहिँ मेरो तर्फबाट चाहिँ हार्दिक स्वागत छ भन्न चाहन्छु।
ओके, माया प्रेममा झ्यारझ्यार नगरिकन पुरै हाइला दिलखुला तरिकाले सपोर्ट नगर्नुहुनेहरूले पनि अझै सपोर्ट गर्नु होला, किनकि मनिष लिम्बू भाइलाई भोलिको दिनमा हुन्छ नि एउटा यस्तो ठुलो गायक कि भेट्न पनि गाह्रो होस्, त्यो लेभलमा चाहिँ बनाइदिनु होला, म पनि यही भन्न चाहन्छु। अब फेरि एउटा गीत जाओस्,
हुन्छ।
शान्ताराम जाओस्, एक्चुली धेरै भयो शान्ताराम नसुनेको,
ए हुन्छ।
जाओस् जाओस्, हाँस्दिनँ हाँस्दिनँ म।
हाँस्नु त हुँदैन नि। I love you Shantaram, Shantaram, Shantaram. I hate you Shantaram, Shantaram, Shantaram.
एकैछिन है, कल ब्याक, कुन चाहिँ लाग्छ एकैछिनमा कल ब्याक गरेँ क्या।
पहिलो गिलास तान्दाखेरि मुखै रसाउने, दोस्रो गिलास तान्दाखेरि घरै बिग्रिने, थाहा छ मलाई शान्ताराममा साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। I love you Shantaram, Shantaram, Shantaram. I hate you Shantaram, Shantaram, Shantaram. सुँगुर बिहायो शान्ताराम, छिमेकीले च्यायो शान्ताराम, हङकङमा काकायो शान्ताराम, सारीकोमा टाकाले शान्ताराम। जाडो भयो, गर्मी भयो, साथ छोड्यो, कुखुरा मर्यो। Thank you.
Okay, अब हामी घरको कुरा गरौँ अलिकति, अन्तिम अन्तिममा पनि छ, तपाईँलाई गाह्रो भइरहेछ, गाह्रोको यो हुन्छ नि बेलामा पनि यति धेरै मिठो इन्टरभ्यू, यति धेरै मिठो गीत सुन्न पाउँदा हामी पुरै हाइला दिलखुल्ला छौँ होइन। अब ओके, उहाँलाई पनि ल्याउँ। ओके, अब हुन्छ नि सुवाङजी पनि तपाईँको घरको पनि कुराकानी गर्छु। सुवाङजीको कुरा जो नजोड्दाखेरि फेरि यो सुन्न सुगन्ध हुँदैन होइन, नुन बिनाको तरकारी खल्लो तरकारी, पानी बिनाको माछा जस्तो हुन्छ कि। के छ सुवाङ दाईलाई चाहिँ के भन्न चाहनुहुन्छ यदि यो लेभलमा तपाईँलाई ल्याइदिनु भएको छ सुवाङ दाईले?
अब चाहिँ होइन, सोङलाल चाहिँ के भन्न चाहन्छु भने मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले नै गर्दाखेरि म यो स्टेजमा पुग्न सकेको भन्न चाहन्छु। सोङलाल जीवन दाई अनि विनोद दाई हुनुहुन्छ, अब त्यति नै भन्न चाहन्छु।
स्पेसल्ली मनिष लिम्बू भाइको गडफादर सुवाङ दाई हो। ओके, अब घरको पनि कुराकानी गरौँ। उहाँ नभएको भए सायद आज यो लेभलमा मनिष लिम्बू भाइ हुनुहुन्थेन होला होइन, अझ उतै गाउँतिरै गीत गाएर बस्नुहुन्थ्यो होला। उहाँको साथ सपोर्टले गर्दा अहिले चाहिँ फेरि दर्शकहरूको मिडियाहरूको साथ सपोर्टले गर्दा मनिष लिम्बू यो ठाउँमा हुनुहुन्छ। अझै ठाउँ योभन्दा धेरै माथिल्लो लेभलमा हामीले देख्न बाँकी नै छ। अझै आफ्नो तरिकाले लागि पर्नुहोस् होइन, सङ्घर्ष गर्नुहोस्, साधना गर्नुहोस्। मनिष लिम्बू अब त्यत्तिकै भाइरल हुनुहुन्छ, योभन्दा माथिल्लो लेभलमा पुग्न बाँकी नै छ। अब घर पनि बन्दैछ तपाईँको है, कहिलेबाट सुरु, के त्यस्तो कुराहरू भएको छ?
अब यस्तो कुराहरू चाहिँ हामीले हल्ला छडाइसकेको छौँ। अब जति पनि मलाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ मलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई पक्का पनि आशा छ।
मनिष लिम्बूलाई चाहिँ अब कस्तो घर चाहिँ हुन्छ नि आफ्नो त्यो केही छ, म चाहिँ यस्तो घर बनाएर बस्छु, मेरो चाहिँ यस्तो घर भइदियो हुन्थ्यो भन्ने त्यस्तो केही छ?
म चाहिँ चाहन्छु अहिलेसम्म त अब त्यति साह्रो स्टार भएको छैन, त्यही भएर अब ठक्क बस्नेको लागि चाहिँ ठिक्कको लागि चटक्कको सानो घर भन्ने विचार छ।
मनिष लिम्बूलाई चाहिँ त्यति भए हुन्छ नि आनन्द पुरै आयुलाई दिल खुला हुन्छ। ओके, हामी पनि यही कामना गर्छौँ तपाईँहरूले अझै पनि आर्थिक सपोर्ट मनिष लिम्बू भाइको घर बनाउनको लागि आर्थिक सपोर्टको खाँचो छ, उहाँलाई आर्थिक सपोर्ट बढीभन्दा बढीले गर्नु होला, माया प्रेममा झ्यारझ्यार नगरिकन भन्छु। र अन्तिम अन्तिममा पनि छौँ र मनिष लिम्बूलाई अन्तिममा ह्याप्पी दसैँ के भन्नुहुन्छ दर्शकहरूलाई दसैँको उपलक्ष्यमा शुभकामना दिनुहोस्।
thank you. दर्शकहरूलाई पनि दसैँको उपलक्ष्यमा चाहिँ म पनि शुभकामना दिन चाहन्छु।
अब शुभकामना दिएर मात्रै पुग्दैन, अन्तिम अन्तिममा छु, अन्तिममा पनि मैले प्रसन्नले छोड्ने कुरा छैन। अब एउटा गीत चाहिँ सुन्नै पर्छ, अलि रोमान्टिक टाइपको गीत जाओस्,
कस्तो गीत गाइदिउँ त अब?
अलिक रमाइलो टाइपको गीत गाइदिनु न। हौ लाखे के साह्रो हौ।
प्रेम दाईको गीत गाइदिन्छु।
ओके, प्रेम दाइकै गीत गाइदिनुहोस् न।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जे जे होस् नमस्ते, हो जे जे होस् नमस्ते।
प्रेम परियारले पनि भन्नुभएको थियो, मैले भन्दा पनि मनिष भाइले चाहिँ बब्बाल गाउनु हुँदो रहेछ होइन, अब त्यो बेलामा मनिषले गाउनु भएको अझै भाइरल हुन्थ्यो भन्नुभएको छ। ओके, अन्तिममा छौँ हामी, thank you so much. तपाईँको अझै हुन्छ नि आयुलाई दीर्घलाई चलिरहेको छ।
हुन्छ, thank you.
MMS Entertainment.